सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। मैले तपाईहरुको बीचमा आज चाहिँ के कुरालाई अगाडि ल्याउनु पर्छ भन्ने लाग्यो भने हिस्ट्री अफ ट्याक्स, ट्याक्सको इतिहास के हो, पाठको इतिहास के हो, टेक्स्चुअल क्रिटिसिजम, पाठको आलोचना किन गर्नुपर्छ, किन आवश्यक छ, अनि प्रिजर्भेसन, संरक्षण के हो, अनि प्रोभिडेन्स के हो, यो कुराहरूलाई हामी बुझ्ने कोसिस गर्छौँ। हिस्ट्री अफ the tax, ट्याक्सको सन्दर्भमा यसको इतिहासलाई हेर्नेछौँ। शास्त्र कसरी लेखियो, कसरी नक्कल गरियो, कसरी यो मानिसहरूको बिचमा फैलियो, अनि कसरी अनुवाद भयो र छापाखानासम्म गएर कसरी छापियो भन्ने सम्पूर्ण यो यात्रालाई हामी के भन्छौँ भन्दा यसको यो ट्याक्सको इतिहास हो भनेर भन्छौँ। र हिस्ट्री अफ ट्याक्स भनेको परमेश्वरले आफ्नो प्रेरितहरूलाई प्रेरणाद्वारा दिएको वचन इतिहासमा कसरी आएको हो अथवा कसरी त्यो प्रतिलिपि गरियो, त्यसलाई कपी गर्ने काम गरियो, त्यसलाई सार्ने काम गरियो, कसरी मण्डलीहरूमा फैलियो, कसरी विभिन्न भाषाहरूमा अनुवाद भए र पछि प्रिन्टिङ प्रेस मार्फत कसरी व्यापक रूपमा छापिएको भन्ने सम्पूर्ण ऐतिहासिक पृष्ठभूमि अथवा त्यति घडीका समयलाई अध्ययन गर्ने कुरा हो। यसले हामीहरूलाई परमेश्वरले आफ्नो वचन कति प्रिसाइज छ, मानिस जातिलाई दिनुपर्ने कुरा कसरी उहाँले विभिन्न कालखण्ड हुँदै हाम्रो हातसम्म समयका मानिसहरूलाई, जो उहाँका चुनावका मानिसहरू थिए, इलेक्सनका मानिसहरू थिए, उनीहरूलाई दिनुभयो भन्ने हो। यो हिस्ट्री अफ ट्याक्सले के के कुरा हामीहरूले यो विषयमा अध्ययन गर्नु, यसले हामीहरूलाई के कुरा सिकाउँछ, यो गर्दा हामीहरूलाई के फाइदा हुन्छ, हामीहरूले यो कुरा बुझ्नुपर्छ। अहिले चाहिँ हामी एउटा पाठको इतिहासलाई हेर्दै हामी अगाडि बढ्नेछौँ। हिस्ट्री अफ ट्याक्सले सम्पूर्ण यात्रालाई एकबद्ध गरेर हेर्छ। अहिलेसम्म परमेश्वरको वचन पहिलो शताब्दीबाट आज वर्तमान समयको समयसम्म कसरी आइपुग्यो भन्ने कुरालाई एकबद्ध गरेर एक ठाउँमा ल्याएर देखाउने काम गर्छ, सिकाउने काम गर्छ। टेक्स्चुअल क्रिटिसिजमले चाहिँ हाम्रो पाठमा भएको अथवा हाम्रो बाइबलमा भएको जति पनि भेरिएन्टहरू छ, भेरिएन्ट भनेको चाहिँ त्यसको भिन्नताहरू छ, त्यसलाई कम्पेयर गरेर सबैभन्दा सुरुमा चाहिँ कुन शब्द थियो त, परमेश्वरले आफ्नो प्रेरितहरूलाई प्रेरणा गरेर लेख्नु लगाएकोमा के थियो भन्ने कुराको नजिकमा पुग्ने काम केले गर्छ? टेक्स्चुअल क्रिटिसिजमले गर्छ। यस कारणले गर्दाखेरि हिस्ट्री अफ ट्याक्स भनेर भन्नु र टेक्स्चुअल क्रिटिसिजम भन्ने चाहिँ यो दुईटा अलग हो। हिस्ट्री अफ ट्याक्स भनेको जति पनि परमेश्वरको वचनको अहिलेसम्मको यात्राको इतिहास हो भनेर बुझ्नु पर्यो। अनि टेक्स्चुअल क्रिटिसिजम भनेको चाहिँ त्यो यात्राभरि सुरुबाट अहिलेसम्म आउँदाखेरि त्यो बिचमा आएको धेरै भेरिएन्टहरू, किनभने धेरै भाषामा बाइबल त अनुवाद भएको छ, धेरै तरिकाले बाइबल विभिन्न कालखण्ड भएर आएको छ, सतावटको बिचबाट भएर आएको छ, हरेक अवस्थाबाट बाइबल पार गर्दै आउनु परेको छ। त्यो अवस्थामा यो सम्पूर्ण यात्रामा आएको भेरिएन्टहरू, त्यो चाहिँ टेक्स्चुअल क्रिटिसिजम। र अर्को कुरा हामीले बुझ्नुपर्ने, यसमा के कुरा जोडिन्छ भन्दा यसमा प्रिजर्भेसन जोडिन्छ, संरक्षण जोडिन्छ। अब यो सम्पूर्ण यात्राभरि परमेश्वरले आफ्नो वचन जो प्रेरितहरूद्वारा यो संसारका मानिसहरूलाई दिनुभएको थियो, त्यो संरक्षण पनि यसमा जोडिन्छ। यो यात्रामा त्यो कुरा पनि सँगै आउँछ। र हिस्ट्री अफ ट्याक्सले यो कुरा देखाउँछ कि परमेश्वरले आफ्नो वचनलाई इतिहासमा हराउनु दिनु भएन, तर जे कुरा अहिले हाम्रो हातमा छ यो फेरि पूर्ण रूपमा यो सार्दै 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 विभिन्न भाषामा अनुवाद हुँदै आएकोले गर्दा त्यसमा पूर्ण रूपमा जुन ओरिजिनल अटोग्राफ त्यसो नभएर यो चाहिँ के भएको भन्दा त्यसको प्रतिलिपि बनाउँदै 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 आएकोले गर्दाखेरि मान्छेहरू कहिलेकाहीँ आँखाले धोका दियो, कहिलेकाहीँ विवेकले एउटा कुरा भन्दैछ, हातले अर्को कुरा लेख्दैछ, कतिवटा जानेर गल्ती गरे, कतिवटा चाहिँ नजानिकन अन्जानमा गल्ती भए। यस कारणले गर्दाखेरि यो जुन एउटा प्रक्रिया छ यो प्रक्रियामा गल्ती नै भएन भन्ने होइन, तर परमेश्वरले एउटा अर्डिनरी मिन्स प्रयोग गर्नुभयो। यो अर्डिनरी मिन्स भनेको चाहिँ नि परमेश्वरले उहाँको वचनलाई प्रिजर्भेसन गर्नुको लागि त्यो विभिन्न कालखण्डमा परमेश्वरले कसरी प्रयोग गर्नुभयो भन्दा यस धरतीका साधनहरू, मानिसहरू, विभिन्न कुराहरूलाई प्रयोग गर्नुभयो। जस्तै शास्त्रीहरूलाई सार्ने काम लाउनुभयो, त्यसको प्रतिलिपिहरू बनाई, मण्डलीहरूमा यी कुराहरू फैलियो, पछाडि गएर अरू भाषाहरूमा यो ट्रान्सलेट भयो, अनि त्यसमा ट्रान्सलेटरहरूको पनि प्रयोग भयो। पछि आएर प्रिन्टिङ प्रेस आयो। त्यति बेला प्रिन्टिङ प्रेस आएपछि यो छापाखानामा पुग्यो, विद्वानहरू पनि यो कुरामा समावेश भए। अनि यसरी धेरै मेनुस्क्रिप्टहरू, जति पनि पाण्डुलिपिहरू अर्ली टाइम्सका मेनुस्क्रिप्टहरू थिए, त्यसलाई सारेर एकदमै राख्यो। त्यो सबै कुराको प्रिजर्भेसन भनौँ न, त्यसको चाहिँ संरक्षण चाहिँ कसले गर्नुभयो भन्दा परमेश्वरले गर्नुभयो। यस कारणले गर्दाखेरि परमेश्वरले आफ्नो वचनलाई इतिहासमा हराउनु दिनु भएन, तर यो जे कुराहरू हामीसँग आइपुगेका छन् विभिन्न कालखण्ड पार गर्दै र विभिन्न अनुवादित हुँदै यसमा केही त्रुटिहरू छन्। र यसैले हिस्ट्री अफ टेक्स्टले प्रिजर्भेसनको काम चाहिँ कसरी इतिहासमा भयो र प्र्याक्टिकल जर्नीलाई कसरी परमेश्वरले स्थापित गर्नुभयो अथवा सुरक्षा गर्नुभयो, परमेश्वरले उहाँको वचन विभिन्न कालखण्डलाई पार गरेर यो समयसम्म ल्याउनु भयो र हाम्रो साथमा ल्याइपुर्याउनु भयो। योलाई प्रिजर्भेसन भनेर भन्छ है। यो प्रिजर्भेसन परमेश्वर स्वयंले आफ्नो वचनलाई हराउनु दिनु भएन, तर त्यो प्रबन्धद्वारा परमेश्वरले राख्नुभयो। र प्रबन्ध पनि यसमा जोडिन्छ। प्रबन्धको विषयमा थोरै हेरौँ न। प्रोभिडेन्स भनेर भन्छौँ। प्रोभिडेन्स कसरी यहाँ जोडिन्छ? प्रोभिडेन्स भनेको चाहिँ के हो त? प्रोभिडेन्स भनेको चाहिँ परमेश्वरको सार्वभौम शासन, उहाँको सभरेन्टी, परमेश्वर सबै कुराको शासन उहाँको हातमा छ। उहाँ सार्वभौमिक परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि ट्रान्समिसनको इतिहासमा पार हुँदै आउँदाखेरि परमेश्वरले यो कुराहरूलाई कसरी आफ्नो सार्वभौम शासन गर्नुभयो भन्ने कुरा। यसलाई हामीले अझै सरल तरिकाले बुझ्नुपर्दा प्रोभिडेन्स भनेको अथवा चाहिँ प्रबन्ध भनेको परमेश्वरले इतिहासमा शासन गर्नुभयो, उहाँको प्रबन्ध रह्यो इतिहासभरि। र हिस्ट्री अफ टेक्स्ट भनेको चाहिँ त्यो शासन अन्तर्गत शास्त्र कसरी लेखियो, त्यसलाई कसरी नकल गरियो अथवा त्यसलाई कसरी कपी गरियो, कसरी फैलियो, अनि कसरी अनुवाद भयो र कसरी छापाखानासम्म छापिन पुग्यो, यो सम्पूर्ण कुराको यात्रा हिस्ट्री अफ टेक्स्ट भनेको चाहिँ यसलाई हामीले बुझ्दै जाउँ है त। शास्त्रको लेखनदेखि आजको टेक्सचुअल ट्रान्समिसन जर्नी एउटादेखि अर्कोको हातमा हस्तान्तरण हुँदै जाने भनौँ। पहिलो शताब्दीबाट परमेश्वरले आफ्नो वचन कसरी विभिन्न कालखण्ड र विभिन्न पुस्ताहरू र विभिन्न मानिसहरूको हातमा हस्तान्तरण गर्दै ल्याउनु भयो अनि आजको सम्पूर्ण समयभरि उहाँले त्यो कुरालाई सुरक्षित राख्नुभयो। टेक्सचुअल क्रिटिसिजमले चाहिँ हाम्रो जुन रिडिङहरू छ, जति पनि हामीमा भएको चाहिँ एउटा भेरिएन्ट रिडिङ्सहरू छ, हामीहरूले यसलाई बुझ्नुको लागि टेक्सचुअल क्रिटिसिजमले चाहिँ भेरिएन्ट त्यसको जुन शब्दको फरक फरक छ विभिन्न भर्जनमा, त्यसलाई कम्पेयर गरेर अर्लिएस्ट रिकभरेबल सुरुमा रुट वर्डमा के थियो त्यसको नजिक पुग्ने अनुशासनमा, त्यसको डिसिप्लिनमा राख्ने काम गर्छ टेक्सचुअल क्रिटिसिजमले। यसको अर्थ यसरी बुझ्नुपर्छ, टेक्सचुअल क्रिटिसिजम भनेको चाहिँ शास्त्रको विभिन्न पाण्डुलिपिहरू जति पनि म्यानुस्क्रिप्टहरू छ, पुराना अनुवादहरू छन्, एन्सियन्ट भर्जनहरू छ, जति पनि पुरानो पुरानो हाम्रोमा भर्जनहरू छ, प्रारम्भिक चर्च फादरहरू भनौँ न, चर्च पिताहरूको चाहिँ कोटेसनमा देखिने भेरिएन्ट रिडिङहरू जति पनि फरक फरक उनीहरूले गरेको कोटेसनहरूमा कुन कुन शब्दहरू प्रयोग गरेको छ त्यसको नजिकमा गएर त्यो सबै कुराहरूलाई निहालेर अनि त्यसलाई तुलना गरेर अनि प्रेरितहरूले लेखेको वर्डिङ के छ त्यसको नजिकमा पुगेर त्यसलाई फर्काइ ल्याउने काम चाहिँ केले गर्छ भन्दाखेरि टेक्सचुअल क्रिटिसिजमले चाहिँ एउटा शास्त्रीय अनुशासन, यसले चाहिँ हामीहरूलाई चाहिँ स्क्रिप्चरमा हामी कति अनुशासित भएर उहाँको वचनमा रहनुपर्छ भनेर उहाँको खोजी गर्ने एउटा अनुशासनमा राख्छ। अब भेरिएन्ट रिडिङ्स भनेको चाहिँ के हो त? विभिन्न रिडिङ्सहरू छ, त्यहाँनिर विभिन्न फरक कुराहरू छन्। अब भेरिएन्ट विभिन्न भिन्दा भिन्दै खालको शब्दहरू हुनु भनेको चाहिँ प्रतिलिपिहरूमा देखिने वर्डिङमा फरकपन, डिफ्रेन्सेस आउनु, त्यो कुरालाई चाहिँ के भन्छ भन्दाखेरि भेरिएन्ट रिडिङ्स भन्छ। यही कुराहरू, त्यसको शब्दहरूको फरक फरक रिडिङलाई चाहिँ एउटा टेक्स्चुअल भेरिएन्ट भनौँ न, त्यसलाई बुझ्नुको लागि यो फरक फरक कुराहरू त्यहाँ लेखिएको जुन कुराहरू छ त्यसलाई चाहिँ टेक्स्चुअल भेरिएन्ट भनिन्छ। यसको अर्थ चाहिँ बाइबल करप्ट भयो भन्ने होइन। फेरि हामीले त्यो कुरा चाहिँ दिमागबाट हटाउनुपर्छ। यहाँ त यस्तो कुरा पो फरक रहेछ भन्ने कुरा होइन। यसले चाहिँ बाइबल चाहिँ करप्ट छ, बाइबल गलत छ भन्ने कुराको अर्थ दिँदैन। यसको अर्थ के हुन्छ भन्दाखेरि शास्त्र धेरै प्रतिलिपि भएर फैलियो विभिन्न कालखण्डमा, विभिन्न मानिसहरूको हातमा र विभिन्न परिवेश हुँदै र विभिन्न भौगोलिक जति नै दूरी भए पनि त्यो हरेकको ठाउँमा बाइबल फैलियो। यसको धेरै प्रतिलिपिहरू बनाइयो, यसलाई नक्कल गरियो, यसलाई चाहिँ कपी गरियो। जुन एउटा प्रक्रियामा एउटा सानोतिनो फरक आउनु जुन त्यो एउटा रिडिङमा त्यहाँनिर देखियो, किनभने भाषा हाम्रो फरक छ। मेन शास्त्र परमेश्वरले जुन कुरा जुन भाषामा लेख्नु लगाएको थियो सबैले त्यो एउटै भाषा बोल्दैन। त्यो भएर हामीसँग कतिवटा देशका मान्छेसँग पर्याप्त शब्द नभएकोले गर्दाखेरि पनि के भयो भन्दाखेरि शब्द नभएकोले पनि हामीसँग चाहिँ कतिवटा कुराहरू फरक हुन गयो। त्यस कारणले गर्दाखेरि भेरिएन्टहरू आएको, फरक फरक शब्दहरू आएको। यो कम्पेयर गर्ने कुराले चाहिँ के कुरा गर्छ भन्दाखेरि यसले चाहिँ परमेश्वरको वचनको नजिकमा पुगेर परमेश्वरको वचनमा प्रेरितहरूलाई परमेश्वरले के भन्नुभएको थियो र के लेख्नु लगाउनु भएको थियो भन्ने कुराको जरामै पुगेर, त्यसको मुहानमै पुगेर प्रमाण पाउनु भन्ने कुरा सिकाउँछ टेक्स्चुअल क्रिटिसिजमले। जब हामी त्यसलाई चाहिँ त्यो भेरिएन्टहरू हामी पाउँछौँ र त्यो भेरिएन्ट रिडिङलाई हामी थाहा पाएपछि त्यसलाई अध्ययन गर्दै जाँदा त्यो कुरा हामीलाई नजिकमा पुग्ने काम गर्छ। यसको लागि हामीले के गर्नु पर्यो? यसको लागि हामीहरूलाई बाहिरी प्रमाण हुनु पर्यो। यसमा के कुरा हेरिन्छ? एक्सटर्नल एभिडेन्समा के कुरा हेरिन्छ? कुन रिडिङ पुरानो पाण्डुलिपिमा छ भन्ने कुरा सबैभन्दा पहिलो कुरा हेरिन्छ। एलेक्जेन्ड्रियन, बाइजेन्टिन, वेस्टर्न टेक्स्ट जस्तो र टेक्स्चुअल फ्यामिलिजमा कुन रिडिङ छ, निकै पुरानो हो यिनीहरू। यसमा चाहिँ त्यहाँ चाहिँ वास्तवमा के छ त त्यहाँनिर लेखिएको, यहाँनिर हुँदै गरेको कुरा ती कुराहरूमा छ कि छैन त, अथवा प्रारम्भिक चर्च फादरहरूले जे कुराहरू कोटेसन गरेको छ, उनीहरूको साइटेसनहरू छ, त्यो कोटेसनले कुन रिडिङलाई चाहिँ पक्रेको छ, कुन लेखाइ कुन शब्दलाई पक्रेको छ। पुरानो अनुवादहरू जस्तै लेटिन भयो, सिराइक भयो, कप्टिक बाइबलहरू भयो आदिमा कुन रिडिङले चाहिँ पक्का गर्दैछ, त्यसले साक्षी दिँदैछ, यी कुराहरू चाहिँ हामीले खोजी गर्छौँ। र अर्को कुरा भयो इन्टरनल एभिडेन्स, भित्री प्रमाण, भित्र बाइबलबाटै खोज्ने इन्टरनल एभिडेन्स चाहिँ। यसले चाहिँ हामीले के कुरा हेर्छौँ भने भित्री प्रमाण, यसमा चाहिँ हामीले धेरै कुराहरूलाई जाँच्दै गर्दाखेरि लेखकको स्टाइलसँग चाहिँ कुन रिडिङ मिल्छ, लेखकले भन्दै गरेको कुराहरू अरू ठाउँमा मिल्दैछ कि छैन, उसले चलाएको शब्दहरू त्यहाँ पाइँदैछ कि छैन, कहिले नचलाएको शब्द नौलो पो हुनसक्छ कि त्यहाँनिर, त्यहाँ नौलो पो छ कि, त्यो लेखकले लेख्दैछ कि छैन त्यहाँनिर भन्ने कुरालाई सबैभन्दा पहिलो कुरामा राख्छ। परमेश्वरका आत्माले प्रेरितलाई, प्रेरितसँगको नजिकको व्यक्तिलाई जब पनि त्यो कुरा लेख्नु लाउँदै गर्दाखेरि किन विशेष कुराहरू लेख्नु लाउँदैछ, कुन तरिकाले दोहोऱ्याउँदैछ परमेश्वरको आत्माले भन्ने कुरालाई निहालिन्छ। यस कारणले गर्दाखेरि यो रिडिङको स्टाइल हेर्दा, यसको जनरा हेर्दाखेरि, यसको शब्दहरूलाई निहाल्दाखेरि यो त फलानाले लेखेको हुनुपर्छ भन्ने। अर्को कुरा, कन्टेक्स्टमा कुन वर्डिङ बढी उपयुक्त भएको छ, त्यो जुन सन्दर्भ छ त्यसमा शब्द चाहिँ कुन चाहिँ शब्द बढी उपयोग गरेको छ, अनि प्रतिलिपिकारले कुन रिडिङ गल्तीले परिवर्तन गर्न सक्थ्यो कि सक्दैन थियो भन्ने कुरालाई हेरिन्छ। किनभने त्यसको होल सेन्टेन्समा के छ, त्यसको तलमाथि के छ, अनइन्टेन्सनली यो कुरा भयो कि इन्टेन्सनली स्क्राइबल हेबिट्सद्वारा यो कुरा हुँदैछ भन्ने कुरालाई जाँचिन्छ। यो कुराहरू सबै कुराहरू जाँच्ने काम हुन्छ। कुन रिडिङबाट बाँकी रिडिङ्स सजिलै उत्पन्न हुन सक्छन्, यो रिडिङबाट कसरी अर्को शब्द सजिलै बनिन सक्छ कि सक्दैन भन्ने कुरालाई ध्यानमा राखिन्छ है त। अर्को कुरा बुझ्नु पर्यो, त्यसो भने अर्लिएस्ट रिकभरेबल वर्डिङ भनेको चाहिँ के हो त? अर्लिएस्ट फर्ममा भएको शब्दहरूलाई वापस ल्याउन सकिने, यसलाई ल्याउनुपर्छ भन्ने। अहिले हामीसँग रहेको पाण्डुलिपिहरू पुराना अनुवाद गरेको प्रारम्भिक चर्च फादरहरूको कोटेसनहरू होला, अनि विभिन्न आधारमा त्यो कुराहरू गरिएको होला, त्यसको पुनर्निर्माण गरेर आएको होला। यो सबै कुराहरू सबैभन्दा पुरानोभन्दा पुरानो स्क्रिप्चरमा के छ भन्ने वर्डिङमा फर्काइ ल्याउनु, ओरिजिनल अटोग्राफमा प्रेरितहरूले लेखेकोमा के थियो भन्ने कुरामा फर्काइ ल्याउनु, त्यसलाई रिकभर गर्नु भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यसले सधैँ यस्तो दाबी गर्दैन त्यहाँनिर, यो कुरा हामीले फेरि पक्काउनुपर्छ, यो नै सत्य हो भन्ने होइन। यसले सधैँ यस्तो दाबी गर्दैन कि हामीसँग भएको ओरिजिनल अटोग्राफ फिजिकल छ भन्दाखेरि त त्यो त छैन। यस कारणले गर्दाखेरि 100% भयो भन्ने होइन, तर के कुरा बुझ्नुपर्छ भने अर्लिएस्ट म्यानुस्क्रिप्ट हामीसँग 125 देखि 150 सम्मको म्यानुस्क्रिप्ट, 250 सम्मको, 125 देखि 150 को आसपासको म्यानुस्क्रिप्टहरू छ, सिद्ध अटोग्राफदेखि सारेको, प्रेरितहरूले गरेको कामबाट सारेको म्यानुस्क्रिप्टहरू छ। ओरिजिनल म्यानुस्क्रिप्ट, ओरिजिनल अटोग्राफ, प्रेरितले आफ्नै हातले लेखेको, परमेश्वरले जे कुरा लेख्न लाउनुभयो प्रेरितहरूले आफ्नै हातले लेखेको जुन ओरिजिनल अटोग्राफ भन्छ, अहिले हाम्रो हातमा चाहिँ छैन। तर परमेश्वरको प्रबन्धद्वारा धेरै प्रतिलिपिहरू सबै कुरालाई तुलना गरेर त्यसलाई रिकभर गर्ने अनि नजिकमा पुग्नु सक्ने धेरै कुराहरू छ, धेरै कुराहरू छ। हामी त्यसलाई हेर्दै जान्छौँ। टेक्स्चुअल क्रिटिसिजमको सही प्रयोग शास्त्रलाई चाहिँ विक बनाउनु, कमजोर बनाउनु होइन, बरु यसले यस्तो कुरा हामीलाई सिकाउँछ, यस्तो कुरा भन्छ, हामी कुन रिडिङ मूल वर्डिङको नजिक छ भनेर प्रमाणको आधारमा सावधानीपूर्वक जाँच गर्ने ठाउँमा हामीलाई पुर्याउँछ। त्यसैले टेक्स्चुअल क्रिटिसिजम भनेको अनबिलिफ, एउटा अविश्वास होइन, यो विश्वासयोग्य ऐतिहासिक, भाषिक र पाण्डुलिपीय प्रशिक्षणद्वारा अथवा प्रशिक्षणको अनुशासन हो। र यसले हामीहरूलाई शास्त्रमा अनुशासित भएर परमेश्वरको वचनलाई नजिकबाट बुझ्नको निम्ति हामीहरूलाई सहायता गर्छ। यसैले यो टेक्स्चुअल क्रिटिसिजम भनेको शास्त्रका ग्रिक पाण्डुलिपिहरू, पुरानो अनुवादहरू र प्रारम्भिक चर्च फादरको कोटेसनमा पाइने भेरिएन्ट रिडिङलाई पनि बाहिरी प्रमाण, एउटा एक्सटर्नल एभिडेन्स र भित्री प्रमाण, इन्टरनल एभिडेन्सका आधारमा कम्पेयर गरेर, त्यसलाई तुलना गरेर प्रेरितहरूले लेखेको मूल वर्डिङमा, मूल शब्दमा त्यो कुरा छ कि छैन, अनि छैन भने त्यसको नजिकको कुरा चाहिँ के पाउन सक्छ, कसरी त्यसलाई रिकभर गर्न सकिन्छ, त्यसलाई कसरी वापस फर्काएर ल्याउन सकिन्छ भन्ने र त्यसको नजिकमा पुग्ने एउटा शास्त्रीय अनुशासन हो। यसलाई अझै सरल तरिकाले भन्नुपर्दाखेरि टेक्स्चुअल क्रिटिसिजम यो भेरिएन्ट रिडिङको प्रमाण, एउटा प्रमाणको आधारित तुलना गरेर अर्लिएस्ट, सबैभन्दा पुरानोभन्दा पुरानो शब्द के थियो र त्यसलाई पत्ता लगाउने एउटा अनुशासन हो भनेर बुझ्नु पर्यो। अथवा टेक्स्चुअल क्रिटिसिजमले बाइबललाई बदल्दैन, तर यसले प्रतिलिपिहरूमा देखाएको फरक रिडिङलाई, फरक शब्दहरूलाई जाँच्ने काम गर्छ ताकि मूल शब्दको नजिक पुग्न सकियोस् भन्ने यसको मूल उद्देश्य हुन्छ। टेक्स्चुअल क्रिटिसिजम यसै कारणले गर्दा चाहिँ अति नै महत्त्वपूर्ण यो हुनुपर्ने र परमेश्वरको वचन चाहिँ हर एङ्गलबाट नि जस्तोसुकै परिस्थितिहरूबाट जाँचेर पक्का गरिएको छ, विशुद्ध गरिएको छ भन्ने कुराको निष्खोट प्रमाण भनौँ न, एउटा विशुद्ध प्रमाण अथवा चाहिँ विभिन्न भेरिएन्ट भए पनि हामीसँग भएका प्रतिलिपिहरू, धेरै म्यानुस्क्रिप्टहरूले परमेश्वरले दिनुभएको जुन वचन छ त्यसलाई त्यसको नजिकमा सही शब्दसम्म पुग्नको लागि सहायता पुर्याउने काम गर्छ। अब प्रोभिडेन्स, प्रबन्ध, प्रबन्ध चाहिँ के हो त? परमेश्वरले उहाँको वचन यसरी प्रबन्ध गर्नुभयो, शास्त्रीहरूद्वारा प्रतिलिपिहरू आए, प्रतिलिपिहरूलाई ट्रान्सलेटरहरूले ट्रान्सलेसन गरिए विभिन्न भाषाहरूमा, पछि गएर परमेश्वरले यस संसारकै मानिसलाई प्रयोग गरेर प्रिन्टरहरू ल्याउनु भयो 1400 शताब्दीको मध्ययुगतिर। त्यहाँदेखि त्यो विभिन्न तरिकाले छापे अनि हाम्रो बिचमा विद्वानहरू, बाइबलका विद्वानहरू प्रयोग गरेर उनीहरूको मार्फत परमेश्वरले यो संसारमा शासन गर्नुभयो भनेको नि। प्रोभिडेन्स भनेको चाहिँ परमेश्वरले आफ्नो सार्वभौम शासनद्वारा इतिहासका साधारण माध्यमहरू जस्तै शास्त्रीहरू भयो, प्रतिलिपिहरू भयो, विभिन्न कपिस अफ कपिसहरू, ट्रान्सलेटरहरू, प्रिन्टर प्रयोग गर्नुभयो, स्कलर्सहरू प्रयोग गर्नुभयो, विभिन्न मण्डलीहरूमा ती कुराहरू फिजियो, फैलियो, विभिन्न भाषाहरू त्यहाँनिर प्रयोग भएर त्यसलाई अनुवाद गरियो। सतावटको बिचबाट पनि शास्त्र जानु पर्यो, प्रिन्टिङ प्रेसमा त्यो कुराहरू पुग्यो अनि विभिन्न मेनुस्क्रिप्टहरू सजिलै डिस्कभर भए, त्यसलाई पत्तो लागे। यी सबैलाई प्रयोग गरेर आफ्नो उद्देश्य पुरा गर्नुभयो भनेको अर्को भाषामा भन्नुपर्दा चाहिँ परमेश्वरको त्यो वचनलाई प्रयोग गर्नुलाई कस्तो प्रबन्धहरू उहाँले गर्नुभयो भन्ने कुरालाई हेरौँ है त। परमेश्वरले उहाँले सामान्य इतिहास, सामान्य मानिसहरू, सामान्य साधनहरू र सामान्य प्रक्रियालाई प्रयोग गरेर उहाँले यी सम्पूर्ण कुराको प्रबन्ध गर्नुभयो। टेक्सुअल ट्रान्समिसनमा अर्डिनरी मिन्स भनेको अथवा चाहिँ यी सबै कुराहरूलाई प्रयोग गरेर उहाँले ल्याउनु भयो भन्नु खोजेको नि। परमेश्वर इतिहासको बाहिर बसेर त्यसलाई हेरिरहने मात्रै होइन, उहाँ इतिहासभित्र विभिन्न कालखण्डमा विभिन्न मानिसहरू, विभिन्न साधनहरूलाई प्रयोग गरेर त्यसको मार्फत आफ्नो उद्देश्य यो धरतीमा स्थापित गर्नुहुन्छ, त्यसमा शासन गर्नुहुन्छ। तर ध्यान दिनुपर्ने कुरा चाहिँ परमेश्वरको प्रबन्धमा जुन साधनहरू प्रयोग भएको छ ती साधनहरूलाई प्रयोग भए त्यहाँनिर शास्त्रीहरू प्रयोग भएको छ, तर शास्त्रीहरूले गल्ती गर्नै सक्दैन भन्ने होइन। किनभने शास्त्रीहरूले के काम गर्यो भन्दा शास्त्रीहरूले चाहिँ भएको शास्त्रबाट सार्ने काम गर्यो। अब यिनीहरूले गल्ती गर्दै गर्दैन भन्ने कुरा होइन, गल्ती गर्नु सक्छ, शास्त्रीले भुलवश केही कुरा गर्नु सक्छ, तर त्यो शास्त्र त्यो एकजना शास्त्रीले मात्रै सारेको होइन, धेरै शास्त्रीहरूले सारेको छ। अनि त्यसलाई रिकभर गर्नु त सकिहाल्छ। फेरि ट्रान्सलेटर प्रयोग भए, तर ट्रान्सलेसन पर्फेक्ट एउटा सिद्ध भयो भन्ने होइन। फेरि त्यो ट्रान्सलेसन पर्फेक्ट हुँदैन, कति कुराहरू गल्ती हुनसक्छ। प्रिन्टर प्रयोग भए प्रिन्टिङ एरर्स हुन सक्थे, त्यहाँनिर स्कोलर्सहरू त्यहाँनिर प्रयोग भएको देख्छौँ हामी। स्कोलर्सको कतिवटा कन्क्लुजन सुधारिनु पर्ने अवस्था पनि हुनसक्छ। प्रतिलिपिहरू सुरक्षित थिए, त्यो परमेश्वरले त्यो सबै प्रतिलिपिहरू जति पनि छ त्यसलाई सुरक्षा गर्नुभयो। तर सबै प्रतिलिपिहरूमा जे जे हुनुपर्ने सबैमा एउटै छ भन्ने होइन। केही कुराहरू शास्त्रीहरूले सारेको कारणले गर्दा, मान्छेले आफ्नो काम गर्नुपर्ने भएको कारणले गर्दा, मान्छेलाई जसरी त्यो कुराहरूलाई कपी गर्दै ल्याउने काम हो, त्यो काम गर्दै जाँदा मान्छे भएको कारणले गर्दाखेरि केही त्रुटिहरू भए, तर मूल अटोग्राफमा त्यस्ता थिएन। जे परमेश्वरले दिनुभएको थियो त्यसमा त्यो थिएन। यस कारणले गर्दाखेरि प्रतिलिपिहरू प्रशस्तै छ अनि सबै कुराहरू सुरक्षित पनि छन्। यस कारणले गर्दाखेरि त्यसको नजिकको शब्द के हो भनेर हामीहरूलाई छुट्याउनु चाहिँ सजिलो भयो। अब हामीले बुझ्नुपर्ने प्रबन्ध र संरक्षण यो एउटै कुरा चाहिँ होइन। प्रबन्ध भनेको चाहिँ यो सम्पूर्ण कुरा परमेश्वरले विभिन्न प्रबन्धद्वारा यसलाई शासन गर्नुहुन्छ, तर संरक्षण भन्ने कुरा चाहिँ उहाँले यस्तो तरिकाले त्यसलाई जोगाउनुहुन्छ, त्यसलाई सुरक्षा गर्नुहुन्छ ताकि त्यसलाई हराउनु दिनुहुन्न। त्यस कारणले गर्दा संरक्षण भन्ने कुरा र प्रबन्ध भन्ने कुरा दुईटा फरक हो। प्रोभिडेन्स र प्रिजर्भेसन चाहिँ यसको सम्बन्ध पनि फरक हो, यो अलग कुरा हो। परमेश्वरले प्रोभिडेन्सद्वारा, प्रबन्धद्वारा यस संसारका मानिसहरू विभिन्न साधनहरू प्रयोग गर्नुभयो। उहाँको त्यो प्रबन्ध थियो, यसलाई कसरी फैलाउनु पर्छ भन्ने कुराको प्रबन्ध परमेश्वरको थियो। त्यसको परिणामस्वरूप उहाँको वचन संरक्षण परमेश्वरले गर्नुभयो। अब बुझ्नुभयो कि भएन है? यो संसारका मानिसलाई प्रयोग गरेर उहाँले उहाँको प्रबन्ध कायम राख्नुभयो, तर त्यसको परिणाम चाहिँ के भयो भन्दा उहाँको वचनलाई हराउनु दिनु भएन, त्यसलाई पर्याप्त र विश्वासयोग्य रूपमा उहाँले त्यो सबै कुरालाई सुरक्षित राख्नुभयो। त्यही भएर संरक्षण भन्ने कुरा र प्रबन्ध भन्ने कुरा हामीले छुट्याउनुपर्छ, त्यो एउटै कुरा होइन। टेक्सुअल क्रिटिसिजमले भन्छ परमेश्वरको प्रोभिडेन्स अथवा परमेश्वरको प्रबन्धमा जति पनि बाँचेका ग्रिक पाण्डुलिपिहरू, पुराना ट्रान्सलेसनहरू, प्रारम्भिक चर्च फादरका एउटा कोटेसनहरू, त्यो साइटेसनहरू र अन्य टेक्सुअल विटनेसहरू कम्पेयर गरौँ भनेर भन्छ टेक्सुअल क्रिटिसिजमले भन्छ, ताकि अर्लिएस्ट सबैभन्दा पुरानो उहाँको शास्त्रमा परमेश्वरले जे कुरा यो संसारका मानिसहरूलाई दिनुभएको छ त्यसको नजिकमा पुगेर त्यसलाई पत्ता लगाउँ भन्ने कुरा चाहिँ टेक्सुअल क्रिटिसिजमले भन्छ। यसैले टेक्सुअल क्रिटिसिजम सही रूपमा गरियो भने त्यो प्रोभिडेन्सको विरोध होइन, बरु यसले परमेश्वरले इतिहासमा बचाइराख्नु भएको प्रमाणहरूलाई जति पनि इभिडेन्सहरू छ त्यसलाई जिम्मेवारीपूर्वक जाँच गर्ने कुरा हामीहरूलाई उत्साह गर्छ भनौँ न। प्रबन्ध भनेको परमेश्वरले शास्त्रीहरू, प्रतिलिपिहरू, ट्रान्सलेटरहरू, यो संसारका साधनहरूलाई प्रयोग गरेर इतिहास मार्फत अथवा इतिहासलाई सार्वभौम रूपमा शासन गर्दै आफ्नो वचनलाई फैलाउनु भयो अथवा फैलाउन, एउटा सुरक्षा राख्न र पहिचान गर्न योग्य प्रमाणहरू बाँकी राख्नु भएको उहाँको आफ्नो कार्य हो भनौँ न, ईश्वरीय शासनको प्रमाण हो यो। यस कारणले गर्दाखेरि हामीसँग भएको जे पनि कुराहरू छ, हामीले जे पनि कुराहरू हेरिरहेको छौँ, यो सबै ठाउँबाट जाँचिएको, सबै ठाउँबाट हेरिएको, बुझिएको, सबै यति धेरै इभिडेन्सहरू छ कि जति पनि न्यू टेस्टामेन्टले इभिडेन्सहरू पाउनु पर्थ्यो नि, जस्तो न्यू टेस्टामेन्ट बाइबलले जति इभिडेन्सहरू, म्यानुस्क्रिप्टहरू कसैले पाउँदैन, बाइबलले मात्रै त्यो कुरा पाउँछ। अनि यो हरेक एङ्गलबाट, हरेक ठाउँबाट विभिन्न कालखण्डका मानिसहरूले सबै ठाउँबाट जाँच्दै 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 ल्याउँदाखेरि बाइबल विशुद्ध र बाइबल सही पाइयो। बाइबलमा भएको कुराहरू परमेश्वरले यस धरतीका मानिसहरूलाई दिनुभएको हो भन्ने कुरा जान्न आयो। प्रबन्ध परमेश्वरले यस संसारका मानिसहरू, साधनहरू मार्फत इतिहासलाई शासन गर्नुभयो भन्ने कुरा बुझ्नुपर्छ। परमेश्वरले यस संसारका विभिन्न कुराहरू प्रयोग गर्नुभयो, जस्तै एउटा इम्पर्फेक्ट साधनहरू प्रयोग गरेर पनि आफ्नो पर्फेक्ट उद्देश्य, सिद्ध उद्देश्य पुरा गर्नुभयो भन्ने कुरा बुझ्नु पर्यो। संरक्षणले चाहिँ परमेश्वरले आफ्नो वचनलाई इतिहासमा पर्याप्त र विश्वासयोग्य रूपमा सुरक्षित राख्न एउटा डक्ट्रिनल सत्यतातर्फ डोर्याउँछ, अथवा चाहिँ प्रिजर्भेसन, एउटा संरक्षणले चाहिँ परमेश्वरको वचन कसरी विश्वासयोग्य छ भन्ने कुराको एउटा डक्ट्रिनल सत्यलाई बताउँछ। परमेश्वरको वचन यति साह्रो सुरक्षित छ कि मण्डलीले सुसमाचार, सिद्धान्त, आज्ञा, प्रतिज्ञा र उद्धारको सत्य जति पनि कुराहरू छ यो केही पनि लुज गरेको छैन, केही पनि हराएको छैन। यसको अर्थ यो होइन कि हरेक म्यानुस्क्रिप्ट पर्फेक्ट छ भन्ने होइन, हरेक कपिस्टले कहिल्यै गल्ती गरेन भन्ने होइन, हरेक ट्रान्सलेसन चाहिँ गल्ती नै नभएको भन्ने होइन। मान्छे प्रयोग भएको कारणले गर्दा यी केही कुराहरू त्रुटि छ, केही कुराहरू गल्ती छन्, मान्छे हो, तर परमेश्वरले जे कुरा सुरुमा दिनुभयो त्यहाँ गल्ती छैन। यति विश्वासयोग्य छ किनभने यो विशुद्ध छ, यो परमेश्वरको वचन हो। आज हामीसँग भएको जुन शास्त्र छ यो भरोसायोग्य छ। यसको मुख्य सिद्धान्त सुसमाचार, ख्रिस्टको ईश्वरत्व, पुनरुत्थान, उद्धार, त्रिएक परमेश्वर, न्याय, अनन्त जीवन, यी कुनै डक्ट्रिन टेक्सुअल भेरिएन्टले नष्ट गरेको छैन। अर्थात् टेक्सुअल भेरिएन्ट छन् त्यहाँनिर, तिनीहरूले मण्डलीको विश्वासको आधारलाई कतै गडबडी गराउँदैन, कतै भत्काउँदैन। मान्छेले गरेको काममा केही कुराहरू पाएको छ, तर एउटा कुरा हामी पक्का हुनुपर्छ, यसले हाम्रो सैद्धान्तिक फन्डामेन्टल, हाम्रो झिनो विश्वासलाई कहीँ पनि डगमगाउने कामै गर्दैन। परमेश्वरले उहाँका प्रेरितहरूलाई प्रेरणा गरेर, इन्सपायर गरेर यो कुराहरू लेख्न लाउनु भयो।
प्रेरणा भनेको मूल लेखकहरूले पवित्र आत्माको प्रेरणाद्वारा परमेश्वरको वचन लेख्नु हो। त्यो मान्छेको आफ्नो विवेक, आफ्नो बुद्धि, आफ्नो ज्ञान र आफ्नो इन्टलेक्चुअलद्वारा होइन, तर पवित्र आत्माले उसलाई जस्तो लेख्नु लाउनु भएको छ, पवित्र आत्माद्वारा चलायमान भएर परमेश्वरको तर्फबाट लेख्नु हो। अनि त्यो काम गरे। त्यो भएर यो चाहिँ प्रेरणाद्वारा दिएको कारणले गर्दा यसमा केही त्रुटि पाइँदैन। र परमेश्वरको जुन प्रबन्ध छ अथवा चाहिँ संरक्षण छ, त्यो संरक्षणमा प्रेरितहरूद्वारा दिएको वचनलाई इतिहासमा हराउनु दिनु भएन, उहाँले त्यसलाई संरक्षण गर्नुभयो। र हामीहरूले जति कुराहरू हेऱ्यौँ, एउटा प्रिजर्भेसन र टेक्स्चुअल क्रिटिसिजमको जुन सम्बन्धलाई हेर्दाखेरि टेक्स्चुअल क्रिटिसिजम प्रिजर्भेसनको त्यो संरक्षणको चाहिँ विरोधी होइन, बरु टेक्स्चुअल क्रिटिसिजमले यो कुरा सिकाउँछ, परमेश्वरले इतिहासमा राख्नुभएको जति पनि इभिडेन्सहरू छ, म्यानुस्क्रिप्टहरू छ, त्यसलाई कम्पेयर गर्दा, त्यसलाई तुलना गरेर सकेसम्म सबैभन्दा नजिकको पुरानो हामीसँग भएको शास्त्रमा लेखेको शब्द कुन हो त्यसमा पुर्याउने काम गर्छ। एउटा प्रिजर्भेसनको डक्ट्रिनले भन्छ कि परमेश्वरले आफ्नो वचन हराउनु दिनु भएन। टेक्स्चुअल क्रिटिसिजमले चाहिँ जति पनि उपलब्ध प्रमाणहरू छ त्यो ओरिजिनल अर्लिएस्ट प्रेरितहरूद्वारा दिएको कुराहरूलाई पहिचान गर्न सहायता पुर्याउँछ भन्ने कुरा सिकाउँछ। बाइबलबाट एउटा दुईवटा भर्सहरू हेरौँ न। आकाश र पृथ्वी बिति जानेछन्, तर मेरो वचनहरू कहिल्यै बिति जाने छैनन्, कहिल्यै हराउने छैनन्। मत्ती 24 अध्यायको 35 पदमा तपाईँले पाउनुहुन्छ। अर्को मैले बारम्बार कोट गरिरहने यशायाह 40 अध्यायको 8 पदमा हामीहरूले विचार गऱ्यौँ भने घाँस ओइलाउँछ, फुल झर्छ, तर परमेश्वरको वचन सधैँ रहिरहन्छ। यसैले परमेश्वरको संरक्षणको सिद्धान्त परमेश्वरको क्यारेक्टरमा आधारित छ। परमेश्वर सत्य हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ, उहाँले आफ्नो वचनलाई कहिले पनि हराउनु दिनुहुन्न। प्रबन्ध, परमेश्वरले इतिहास, मानिसहरू, घटनाहरू, साधनहरू, यो परिस्थितिहरूलाई आफ्नो सार्वभौम नियन्त्रणमा चलाउनुहुन्छ। संरक्षण, परमेश्वरले आफ्नो वचन, सत्य, प्रतिज्ञा, शास्त्रलाई नष्ट हुन नदिई सुरक्षित राख्नुहुन्छ। अर्थात् प्रबन्ध चाहिँ एउटा प्रक्रिया हो, संरक्षण एउटा परिणाम हो। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा चाहिँ नि, यसलाई अझै मिलाएर अङ्ग्रेजीमा भन्नु पर्यो भने Providence is the God governing the process, the preservation is God keeping what he promised भनेको नि। यो कुराहरूलाई अझै अलिक सरल तरिकाले बुझ्नलाई एउटा घटना ल्याउनु पर्यो। युसुफको घटना हामी सबैलाई थाहा छ। 50 अध्यायमा युसुफले के भन्छ भने नि, 50 अध्यायमा उसको बाउ मरिहाल्छ, युसुफको बाउ मरिहाल्छ। अनि युसुफको बाउ मरिसके पछाडि उसको दाजुभाइहरू डराउँछ युसुफसँग। अब बाउ पनि मरिहाल्यो, अब यसलाई हामीहरूले पहिला बेचेको, यसलाई खाडलमा हालेको, अनि यसलाई हामीहरूले बेची पठाएको हो। अब बाउको खातिर बाउ जिउँदो हुइन्जेल यसले हामीहरूलाई बदला लिएको छैन। अब बाउ पनि मरिहालेको छ, अब यसले हामीहरूलाई बदला लिन्छ, अब हामी यसो भनौँ भनेर उनीहरूले चाहिँ सल्लाह गर्छ। उत्पत्ति 50 अध्यायको 20 पदमा छ ल त्यो। म 19 पद पढ्छु, हाम्रो फोकस चाहिँ 20 मा रहन्छ है त। तर युसुफले उनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? अघि मैले जे सन्दर्भहरू भने त्यहाँनिर उनीहरू चाहिँ पुरै डराएको छ उसको दाजुहरू। अनि त्यहाँदेखि डराएपछि तर युसुफले उनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? अनि 20 पदमा भन्छ, तिमीहरूले मेरो विरुद्धमा पनि हानि गर्ने विचार गरेको थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराऊ, तिमीहरूलाई तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। यो भर्स मैले तपाईँहरूलाई किन पढेको भने नि, यो घटनामा चाहिँ युसुफका दाजुहरूले दुष्ट काम गर्यो। उनीहरूले गरेको काम पाप थियो। परमेश्वरले त्यो घटनालाई आफ्नो प्रबन्धमा प्रयोग गर्नुभयो। वास्तवमा त्यो काम त राम्रो थिएन। आफ्नो भाइलाई उनीहरूले मार्न चाहेका थिए, आफ्नो भाइलाई उनीहरूले बेचेका थिए, खाडलमा हालेका थिए।
तीमध्ये उनीहरूले त मार्नै खोजिरहेको थियो नि। तर युसुफले यहाँनिर के भन्दैछ भने, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेको थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यहाँनिर युसुफको दाजुहरूले जुन पाप गरे, जुन दुष्ट काम गरे, तर त्यो परमेश्वरले त्यो घटनालाई आफ्नो प्रबन्धमा प्रयोग गर्नुभयो। यसैले गर्दा उत्पत्ति 50 अध्यायको 20 को अर्थ यही हो, मानिसहरूले खराब उद्देश्य राखेको हो, त्यहाँ दाजुहरूले खराब उद्देश्य राखे, तर परमेश्वरले त्यसलाई भलाइ गर्ने प्रयोग गर्नुभयो। मान्छेले गरेको खराबीलाई भलाइमा प्रयोग गर्नुभयो। यहाँ घटना परमेश्वरको प्रबन्ध भएको कुरा हामी देख्छौँ। जुन घटना घट्यो यो परमेश्वरको प्रबन्ध भएको कुरा देख्छौँ। दाजुहरूको पाप अनि त्यो गलत गरेको कुरा सत्य हो, तिनीहरूले गरेको काम चाहिँ गलत नै हो, तर त्यो गलत कामलाई परमेश्वरले प्रबन्धमा प्रयोग गर्नुभयो। त्यसलाई चाहिँ त्यो माध्यमबाट चाहिँ कसरी इजरायलीहरू चाहिँ बाँच्नुपर्छ, बाँच्नुको उद्देश्य किन? अब परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, तिमीहरू चाहिँ यहाँबाट पराई भूमिमा जानेछौ। यहाँ त एमोरीहरूको अधर्म यहाँनिर छ। एमोरीहरूको अधर्मको कारणले गर्दाखेरि उनीहरूलाई त्यहाँ राख्नु चाहनु भएन। इसहाकको दुईटा छोरा थिए, एउटा त याकुब भइहाल्यो, याकुबको 12 कुलहरू अलग्गै भयो। इसहाकको अर्को छोरा एसाउ थियो। एसाउले चाहिँ ती पराई स्त्रीलाई विवाह गरेको छ। त्यो कुराले उसको बाउ र उसको आमा साह्रै दुखी भएको छ। यदि तिनीहरू चाहिँ त्यहाँ बसिरहेको थियो भने त्यो कल्चर घिनलाग्दो कार्यमा संलग्न हुन सक्थे। त्यहाँबाट परमेश्वरले उनीहरूलाई के गर्नुभयो? कनानबाट तिनीहरूलाई निकालेर चाहिँ कहाँ ल्याउनु भयो भन्दाखेरि मिश्रमा ल्याउनु भयो। मिश्र देशमा उनीहरूलाई राख्नुभयो। अब त्यहाँनिर बसिरहेको थियो भने उनीहरू त्यहाँनिर गलत काम गर्नु सक्थे। हामीहरूले त्यो त देख्छौँ, इसहाकको बाउ अब्राहमले पनि आफ्नो पत्नीलाई बहिनी भनेर ढाँटेको छ दुई दुईचोटि। इसहाकले पनि त्यो कुरा दोहोऱ्याएको देख्छौँ। त्यो कल्चर कहाँबाट आउँदैछ? त्यो कल्चर त केनानाइट्सबाट आउँदैछ। धेरै कुराहरू छ त्यहाँनिर, त्यसलाई एडप्ट गर्दैछ उनीहरूले। परमेश्वरले उनीहरूलाई त्यहाँ राख्नु उचित ठान्नु भएन, ताकि उनीहरूलाई बनिनुको लागि परमेश्वरले सुरुमा अब्राहमलाई छान्नुभयो। त्यो प्रतिज्ञा एउटा मान्छेलाई गरेको भए तापनि एउटा ठुलो समूह बनाएर त्यहाँबाट काम गर्नुको लागि परमेश्वरले इजरायलीहरूलाई कहाँ पुर्याउनु भयो? मिश्रमा पुर्याउनु भयो। अब मिश्रमा गएर फेरि मिश्रीहरूको कल्चरसँग मिक्स हुनुको लागि, त्यहाँनिर मिसिनुको लागि चाहिँ दिनु भएन, किनभने इजरायलीहरू त गोठालाहरू हुन्, उनीहरूलाई त मिश्रीहरूले मनै पराउँदैन, उनीहरू त गेसनतिरै बसोबास गरे। त्यो भएपछि उनीहरू त्यहाँ मिक्स हुन पनि पाएन। यी सबै कुरामा परमेश्वरको प्रबन्ध हामी देख्छौँ। अब यो प्रबन्धद्वारा परमेश्वरले त्यो तरिकाले काम गर्नुभयो। उसको दाजुभाइहरूले गरेको काम त खराबै हो, तर खराब भए तापनि के भयो त भन्दाखेरि त्यसलाई परमेश्वरले त्यसलाई प्रबन्धमा प्रयोग गर्नुभयो, ताकि तिनीहरूलाई त्यो ठाउँबाट जुन ठाउँमा चाहिँ एमोरीहरूको पाप थियो त्यो पापबाट निकालेर ल्याएर मिश्रमा उनीहरूलाई बढाएर परमेश्वरको महिमालाई प्रकट गरेर म हुँ भन्ने परमेश्वर चिनाएर मिश्रबाट निकालेर फेरि तिनीहरूको एमोरीहरूको पाप चुल्लेकोले गर्दा त्यसलाई यहोशूद्वारा खतम गरेर आफ्नो जातिलाई प्रतिज्ञा गरेको भूमि दिनु थियो। यस कारणले गर्दा उनीहरूलाई त्यहाँबाट फर्काइ लग्यो। र यहाँनिर हामीहरूले युसुफले यो कुरा जानेको, युसुफले यो कुरा बुझेको कुरा देख्छौँ। तिमीहरूले इच्छा त मलाई नराम्रै गरेको हो, तिमीहरूको इच्छा त राम्रो थिएन, तिमीहरूले मलाई नष्ट गर्न चाहेको हो, तर यो सबै कुरा हुनमा चाहिँ पछाडि परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानेको थियो उसले। यो कुरा राम्रोसँगले बुझेको थियो। यस कारणले गर्दाखेरि उसको दाजुभाइहरूले गरेको पाप चाहिँ पाप नै हो, त्यो गलत नै हो। अनि त्यो सबै कुराहरू चाहिँ खतमै भएको थियो। त्यो तिनीहरूले गरेको कुरा राम्रो काम त पटक्कै होइन, तर त्यही कामद्वारा परमेश्वरले भलाइ गर्नुभयो। त्यो कामद्वारा परमेश्वरले परमेश्वरको प्रबन्ध त्यहाँनिर कायम राख्नुभयो। त्यसैले परमेश्वरले अपूर्ण मानव कार्यलाई पनि ईश्वरीय रूपमा नियन्त्रण गर्न सक्नुहुन्छ। अब परमेश्वरले आफ्नो प्रबन्धद्वारा ग्रिक पाण्डुलिपिहरू सुरक्षित रहन दिनुभयो, प्रतिलिपिहरू फैलिन दिनुभयो। विभिन्न कालखण्डमा यस्तो मजाले त्यसको ट्रान्समिसन भयो, विभिन्न ठाउँमा गयो अनि मण्डलीहरूमा त्यो शास्त्र पढिन थाल्यो। पछाडि प्रिन्टिङ प्रेस आयो, अनि त्यो छापिन पुग्यो, किनकि प्रबन्धले प्रक्रियालाई चलाउँछ। तर संरक्षणको अर्थ हरेक प्रतिलिपि जसले त्यसलाई कपी बनाएको छ अथवा सम्पादक जति पनि मान्छेले ट्रान्सलेट गरेको छ, त्यो ट्रान्सलेटर गल्तीबाट मुक्त थियो भन्ने होइन। तर यो सबै कालखण्डमा यो परमेश्वरले आफ्नो प्रबन्धमा ती व्यक्तिहरूलाई चलाउनु भयो भन्ने हो। आकाश र पृथ्वी बिति जानेछ, तर मेरो वचनहरू कहिले बिति जाने छैन भन्ने कुराले के कुरालाई देखाउँदैछ भन्दा, यसले चाहिँ परमेश्वरले सबै कुराको संरक्षण गर्नुहुन्छ। यसको प्रिजर्भेसन गर्ने चाहिँ को, प्रिजर्भर चाहिँ को भन्दा परमेश्वर हुनुहुन्छ। एफिसी 1 अध्यायको 11 पदमा के भन्छ भने नि, परमेश्वरले सबै कुरा आफ्नो इच्छाको सल्लाह अनुसार काम गर्नुहुन्छ, उहाँको आफ्नो इच्छा अनुसार गर्नुहुन्छ। यसले परमेश्वरको प्रबन्धलाई देखाउँछ। जे इच्छा लाग्छ उहाँले त्यो गर्नुहुन्छ। र यसैले यो दुवै सत्य हुन्, तर संरक्षण र प्रबन्ध एउटा कुरा होइन। प्रबन्ध गर्नु भन्ने र प्रिजर्भेसन भन्ने कुरा, संरक्षण भन्ने कुरा दुईटा पाटो हो। प्रबन्धमा परमेश्वरले विभिन्न कालखण्डमा मानिसहरूलाई प्रयोग गर्नुभयो, तर संरक्षणमा जे कुरा परमेश्वरले यो संसारका मानिसलाई दिनुभएको थियो त्यसलाई सधैँ प्रिजर्भ गर्नुभयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। किनकि परमेश्वरको आफ्नो सार्वभौम इच्छामा यस संसारका मानिसहरूलाई आफ्नो सार्वभौमिकतामा सबै तरिकाले काम गर्नुभयो। इतिहासको सम्पूर्ण कुरा उहाँको हो, यो संसार उहाँको हातमा छ, उहाँले जे चाहनुहुन्छ उहाँले त्यही हुन्छ। र परमेश्वरले आफ्नो वचन यो संसारमा कहिले पनि हराउनु दिनु भएन। परमेश्वरको वचन चाहिँ हर तरिकाले जाँचिएको विशुद्ध छ भन्ने कुरा बुझ्नुपर्छ। र मैले धेरै कुराहरू बोल्न चाहिनँ, यहीँ राख्न चाहेँ। हुन्छ ब्रदर जोन, मैले तपाईँलाई समय वापस गरेँ, समय लिनुहोस् है त। सबैलाई जय मसीह।